ए केटा हो, उता हेर्न यार, फेसबुकको कमाल आयो, हेर हेर।
फेसबुकको फोटो त क्या दामी रहेछ नि स्वस्तिका।
त्यस्तो फोटो अरू पनि छैन?
छ भने राख न, फेसबुकमा हेरेर भए चित्त बुझाउला।
छ्या, तँलाई यस्तो फोटो खिच्न लाज लागेन है स्वस्तिका?
मैले खिचेकै छैन त्यस्तो फोटो। फेसबुकमा कसले राख्थ्यो मलाई के थाहा।
तँलाई थाहा नभए कसलाई थाहा हुन्छ त? त्यस्तो फोटो आफै खिचिन्छ, घर समाज साथीभाइको अगाडि कसरी मुख देखाउनु? थुक्क तँलाई।
यस्ताको त मुख हेरे पनि अगति नै पर्छ। यस्तासँग त सङ्गत पनि गर्नुहुन्न, आफ्नै बदनामी हुन्छ। नि साथीहरू।
हे भगवान, अब म के गरौँ? आफ्नो मम्मी ड्याडी, आफ्नो दाजुभाइको अगाडि कसरी मुख देखाउँ? के गरौँ भगवान, म के गरौँ?
फेसबुकको कमाल आयो।
फेसबुकको फोटो त क्या दामी रहेछ नि स्वस्तिका।
त्यस्तो फोटो अरू पनि छैन?
घर समाज साथीभाइको अगाडि कसरी मुख देखाउनु? थुक्क तँलाई।
यस्ताको त मुख हेरे पनि अगति नै पर्छ।
फेसबुकको फोटो त क्या दामी रहेछ नि स्वस्तिका।
घर समाज साथीभाइको अगाडि कसरी मुख देखाउनु? थुक्क तँलाई, थुक्क तँलाई।
भोलिपल्ट बिहान मात्र उसको मम्मीले थाहा पाउनु भएछ। मम्मी बेहोस भएर त्यहीँ ढल्नुभयो। अनि त्यसपछि हामीले प्रहरीलाई खबर गरेको।
स्वस्तिकाको मम्मीले त तपाईँले नै यस्तो गरेको भन्नुहुन्छ त।
म कसरी त्यस्तो गर्न सक्छु सर? त्यो पनि आफ्नै मिल्ने साथीको। मैले अहिलेसम्म फेसबुक आइडी बनाएको पनि छैन।
तपाईँलाई कोहीमाथि शङ्का छ?
त्यस्तो शङ्का गर्नुपर्ने खालको थाहा छैन सर मलाई त।
कलेजमा स्वस्तिकाको कोहीसँग झैझगडा अथवा नराम्रो भएको थियो?
त्यस्तो नराम्रो चाहिँ थाहा छैन सर, सबैजनासँग राम्रै नै थिए।
स्वस्तिकाको कोहीसँग प्रेम वा नजिकको सम्बन्ध भएको मान्छे कोही छ?
अरूसँग चाहिँ होइन, बसन्तसँग चाहिँ अलि नजिक थिए।
बसन्त, स्वस्तिका र तपाईँको मोबाइल नम्बर, फेसबुक आइडी र पासवर्ड यसमा लेखिदिनुहोस् त। तपाईँ अहिले जान सक्नुहुन्छ, तर तपाईँले मोबाइल स्विच अफ नगर्नुहोला, हामी कुनै पनि बेला कल गर्न सक्छौँ।
स्वस्तिकाले फेसबुकमा नग्न तस्बिर ट्याग गरेकै कारणले आत्महत्या गरेको पुष्टि हुन्छ। उसको नजिकको साथी पूर्णिमाको नाम र ठेगाना राखेर फेक आईडी खोली स्वस्तिकालाई आत्महत्या गर्न बाध्य बनाउने व्यक्तिको खोजीमा लाग्छ प्रहरी। अनुसन्धानमा खटिएको विशेष प्रहरी टोलीले फेसबुकको नेपाल स्थित कार्यालय र विदेश स्थित कार्यालयबाट उक्त आईडी खोल्न प्रयोग भएको मोबाइल नम्बर, आईपी एड्रेस आदिको बारेमा पत्ता लगाउँछ।
फेसबुक प्रधान कार्यालयबाट प्राप्त जानकारी अनुसार यो फेसबुक आइडी मोबाइलमा सञ्चालित छ र यसको मोबाइल नम्बर 9841357267 रहेछ सर।
धन्यवाद साहब। अब हामी यही नम्बरको माध्यमबाट सीडीआर रेकर्ड र सम्बन्धित व्यक्तिको लोकेसन पत्ता लगाउन सक्छौँ।
सर, यो फेसबुक आइडीको प्रोफाइल पिक्चर र यसमा भएका कुराहरू हेर्दा यो आइडी पक्कै पनि कसैले गलत नियतले नै बनाएको हुनुपर्छ सर।
तपाईँले ठिक भन्नुभयो साहब, यसमा कसैको गलत नियत नै देखिन्छ। म आफै टेलिकमको फोकल पर्सन भएकोले टेलिकमसँग समन्वय गरेर बाँकी कुरा पत्ता लगाउनेछु।
हेलो,
मनोजजी बोल्नुभयो हो?
हजुर, म मनोज कुमार बोलेको।
मनोजजी, म अपराध महाशाखा हनुमान ढोकाबाट इन्सपेक्टर सागर बोलेको। तपाईँ एकचोटि हाम्रो अफिसमा आइदिनु पर्यो।
किन, के भएर सर?
बाँकी कुरा भेटेरै गरौँला नि, हुँदैन र? म तपाईँको प्रतीक्षामा छु।
हुन्छ सर, म एक घन्टाभित्र आइपुग्छु। कसको फोन हो मनोज? हनुमान ढोकाबाट प्रहरीले गरेको मम्मी। प्रहरीको फोन? किन, के भएर? खै थाहा छैन मम्मी, भेट्न बोलाएको छ, किन हो, म गएर आउँछु नि है मम्मी।
सर जय नेपाल हो।
जय नेपाल।
मनोजजी आउनुभयो।
ए मनोजजी हो तपाईँ?
हजुर, म नै हो सर।
के पारा हो मनोजजी तपाईँको? फेसबुकमा अर्काको फेक आइडी खोलेर अश्लील फोटोहरू राख्ने तपाईँ?
के भन्नुभएको सर, मैले त कुरो बुझिनँ नि।
पूर्णिमाको नाम राखेर स्वस्तिकाको वालमा अश्लील फोटोहरू पठाएर तपाईँले स्वस्तिकालाई आत्महत्या गर्न बाध्य बनाउनु भएको छ।
सर, तपाईँलाई कसैले गलत सुनायो होला, मबाट यस्तो काम भएकै छैन।
यी हेर्नुहोस् त, यो नम्बर तपाईँको हो कि होइन?
98 41 35 72 67। हुन त यो नम्बर मेरै हो सर, तर अहिले यो नम्बर म चलाउँदिनँ। मेरो यो नम्बर लोकेश भन्ने साथीले चलाउँछ।
तपाईँको साथी लोकेश रे? ऊ कहाँ बस्छ, के काम गर्छ?
सोह्रखोटेमा बस्छ सर, पढ्न चाहिँ एचएस कलेजमा पढ्छ।
भनेपछि त्यही केटी पढ्ने कलेजमा। मनोजजी, तपाईँले त्यो केटालाई सिम किन दिनुभयो?
आफ्नै साथी हो सर, म चलाउँछु भन्यो, त्यही भएर मैले एक वर्ष अगाडि नै उसलाई दिएको
हो, तपाईँले यही गल्ती गर्नुभएको छ। तपाईँले आफ्नो नामको सिम कार्ड अरूलाई चलाउन दिएर अरूले अपराध गर्यो भने त्यो अपराध तपाईँले नै गरेको ठहर्न जान्छ। सकभर आफ्नो नामको सिम कार्ड आफ्नो श्रीमतीलाई पनि चलाउन दिनु हुँदैन, त्यसको गलत प्रयोग हुन सक्छ, जसरी अहिले तपाईँको भएको छ।
सरी सर, मलाई यसबारेमा थाहै भएन।
तपाईँले माफी माग्दैमा हामी तपाईँलाई छोड्न सक्दैनौँ। तपाईँको यही गल्तीको कारणले कसैको ज्यान गएको छ। पहिला यो कुरो भन्नुहोस्, लोकेश कहाँ छ?
ऊ अहिले आफ्नै रुममा छ सर, तपाईँहरूलाई म टाढैबाट उसको रुम देखाइदिन सक्छु।
यसरी प्रहरीले मनोजको माध्यमबाट लोकेशको बारेमा जानकारी प्राप्त गरिसकेपछि लोकेशलाई पक्राउ गर्छ र आवश्यक अनुसन्धान तथा सोधपुछ अगाडि बढाउँछ।
को हो? तपाईँहरू को? कसलाई खोज्नुभयो होला? हामी प्रहरी, अपराध महाशाखा हनुमान ढोकाबाट। एचएस कलेजमा पढ्ने लोकेश तपाईँ नै होइन?
हजुर, म नै हुँ। किन होला सर?
तपाईँसँग एउटा केसको सिलसिलामा सोधपुछ गर्नुपर्ने थियो, हामीसँग हिँड्नुहोस्।
सोधपुछ? कस्तो सोधपुछ सर?
जेको लागि भए पनि हामीसँग हिँड्नुहोस् न, अफिसमा गएपछि सबै थाहा हुन्छ।
जाउँ हिँड्नुहोस्।
जाउँ।
लोकेशजी, अनि तपाईँले यस्तो काम किन गर्नुभयो?
सर, म स्वस्तिकालाई कलेजमा भेटेको दिनदेखि नै मन पराउँथेँ। मलाई सधैँ उसँग हिँड्न अनि घुम्न मन लाग्थ्यो, तर म जति जति उसको नजिक हुन खोज्थेँ त्यति नै ऊ टाढा हुन्थ्यो। एक दिन मेरै कलेजको साथी बसन्त र उसलाई कलेजको एकान्त ठाउँमा देखेँ।
बसन्त, तिमीले मलाई छोडेर अरू कसैलाई मनमा सजाएका त छैनौ नि?
धत् पगली, त्यस्तो नसोच, बरु तिम्रो पो अरू नै कोही बोयफ्रेन्ड छ कि?
त्यस्तो कहिल्यै हुँदैन मबाट। यदि म तिम्रो भइन भने अरू कसैको हुन्न।
कति बेर बस्नु यहाँ, कसैले देख्यो भने बर्बाद हुन्छ। जाउँ यहाँ।
स्वस्तिका, म तिमीलाई धेरै दिनदेखि एउटा कुरा भन्न खोजिरहेको थिएँ, आज भन्दैछु। म तिमीलाई मन पराउँछु स्वस्तिका, तिमीलाई आफ्नो बनाउन चाहन्छु, तिमीसँग बिहे गर्न चाहन्छु स्वस्तिका। प्लिज नाइ नभन्नु, I love you.
के रे के रे के भन्यौ तिमीले? मैले बिहा गर्ने, त्यो पनि तिमीसँग? नेभर। आफ्नो अनुहार कहिले ऐनामा हेरेको छौ? My foot.
त्यसपछि उसले मलाई घृणाको भावले गाली गरेको बदला लिन उसकै मिल्ने साथी पूर्णिमाको नाम राखेर फेसबुकमा आइडी खोलेँ र त्यही आइडीबाट ती ग्ल्यामर फोटोहरू उसको प्रोफाइलमा ट्याग गरिदिएँ सर।
अनि स्वस्तिकाको यो फोटो कसरी खिच्नुभयो तपाईँले?
सर, मैले स्वस्तिकाको प्रोफाइलमा भएको फोटोहरू डाउनलोड गरेँ र ती फोटोको टाउको अर्को नेकेड फोटोमा जोडेर उसको जस्तै बनाएँ र उसकै प्रोफाइलमा ट्याग गरिदिएँ सर।
यस्तो अपराध गर्न अलिकति पनि लाज लागेन? अलिकति पनि डर लागेन तपाईँलाई?
मैले यस्तो होला भन्ने नै सोचिनँ सर। म अपराधी हुँ। मेरै कारणले स्वस्तिकाको ज्यान गयो। म कानुन बमोजिम सजाय भोग्न तयार छु सर।
यसरी लोकेशले बयान दिने क्रममा उसले पूर्णिमाको नाम र फोटो राखेर स्वस्तिकाको नग्न तस्बिर ट्याग गरेको र सोही तस्बिरको कारणले स्वस्तिकाले सार्वजनिक रूपमा आफू बदनाम हुने सम्झी आत्महत्या गरेको पुष्टि हुन आउँछ। दर्शकवृन्द, अपराधी जतिसुकै चलाक भए तापनि प्रहरी अपराधी भन्दा एक कदम अगाडि नै छ। क्षणिक रूपमा अपराधीले आफ्नो अपराध लुकाउन सफल भए तापनि त्यो प्रहरी र कानूनको नजरमा कदापि छिप्न सक्दैन। नेपाल प्रहरीको तर्फबाट हामी आम नागरिकमा यो अनुरोध गर्न चाहन्छौं कि सामाजिक विकासका क्रममा विकसित प्रविधिहरू सँगसँगै जे जति विकृति र विसंगतिहरूको विकास भएको छ, ती विकृति र विसंगतिहरूको सामना गर्न नेपाल प्रहरी ती प्रविधिहरूसँग पनि परिचित छ। नेपाल प्रहरी जस्तोसुकै सामाजिक अपराधको पनि सफल अनुसन्धान गरी कानूनी दायरामा ल्याउन सक्षम छ। अत अपराध र अपराधीबाट सधैँ अलग रहँदै सजग, सतर्क र सुरक्षित समाजको निर्माण गर्न नेपाल प्रहरीलाई सहयोग गर्नुहोस्।